गरेर आन्दोलनलाई जुन खालको वातावरण निर्माण गरेर आज नेपाली जनतालाई भ्रम सिर्जना गरेर नेपाली जनतालाई चाहिँ एउटा चाहिँ अप्ठ्यारो परिस्थितिमा पुर्याउने, देशै सङ्कटमा पुर्याउने खालको एउटा परिस्थिति बनेको छ। जसरी यो कार्की आयोग जुन बन्यो, पहिल्यैदेखि नै रेडी बनाएको एउटा रेडिमेड कार्की आयोगले जसरी आज हिजोको दिनमा बहुदलको पञ्चायती व्यवस्थादेखि लिएर गणतन्त्र स्थापनादेखि धेरै खालको आन्दोलनहरू भए, विभिन्न खालको नेपालको राजनीतिमा विभिन्न खालको आन्दोलनहरूबाट ठुल्ठुला परिवर्तनहरू भए, तर यो जेनजी आन्दोलन एउटा षड्यन्त्रै षड्यन्त्रको चाहिँ एउटा मूल खेमा हो भन्ने खालको पनि परिमाण भएको छ।
दाइ हुन्छ, भोलि कति बेला त्यो चाहिँ सिडिओसम्म बुझाउने?
आज छानबिन समितिको प्रतिवेदन त्यही खालको छ, सरकार बन्छ त्यही खालको छ। यसरी प्रतिशोधको राजनीतिले यो देशलाई हामी 2/3 बहुमत ल्याएर जनताले जिताएको सरकारबाट हामीले के आशा अपेक्षा गर्ने?
12 बजी भनेको छैन र दाइ? हो।
हामीले त पुराना राजनीतिक दल भएको हिसाबले पनि हामी गुण र दोषको आधारमा यो सरकारलाई हामी कुराकानी गर्छौँ।
सिन्हाजी। होइन, काठमाडौँ कति बेला त?
यो सरकारको विरुद्धमा हामी कुराकानी गर्दैनौँ, बोल्दैनौँ। यो सरकारले राम्रो गरौँ भनेरै हामी पुराना राजनीतिक
होइन, यहाँ चाहिँ नि हामीले कार्यक्रम समापन गर्न लागेको,
जस्तो कि गृहमन्त्री
दलहरूले तपाईँलाई मैले एउटा कुरा सुनौँ र बालेन शाह प्रधानमन्त्री भइरहँदा पनि हाम्रो केपी शर्मा ओलीले उहाँलाई बधाई दिएर त्यो खालको वातावरण हामीले निर्माण गऱ्यौँ।
सबैलाई यति बजे आउनु भनेर भन्नु पऱ्यो नि। हजुर,
यो सरकारलाई जुन ढङ्गको जनमत छ त्यो जनमतबाट चाहिँ यो सरकारले काम गरोस् भन्ने हाम्रो आशा अपेक्षा थियो।
12 बजे
तर यो सरकार चाहिँ जनमतको उन्मादले अहिले तपाईँहरूले पनि हेरिराख्नु भएको छ, मन्त्रीहरूको रवाब, मन्त्रीहरूको बोली, माननीयहरूको तरिका, तौर तरिका यो दिनानुदिन चाहिँ यो खालको वातावरण निर्माण गरेको हिसाबले हामी बाध्य भएका छौँ।
यहीँ हो मण्डलामै। ठिकै छौँ दाइ, सुहाउँदो छ। ल हस् दाइ।
हामी आम नेपालीहरूलाई तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु, हामी यसरी देशलाई, राष्ट्रलाई फेरि पनि युक्रेन बनाउने, पुटिन बनाउने खालको वातावरण निर्माण भएको छ।
खै यतातिर त नारै आउँदैन त, के हो भनेको यार।
त्यसैले म सबै यो मिडिया मार्फत सबै साथीहरूलाई जसरी यसरी प्रतिशोधको राजनीति जसरी आज नेपालमा सुरुवात भएको छ, जसरी राजनीतिक कल्चर भन्दा पनि एउटा कसरी आफू पपुलर हुने, कसरी आज प्रहरी प्रमुखहरूलाई पनि उहाँहरूको पनि कति परेशानी विषयहरू छन्, तपाईँहरूले सोध्ने हो भने पनि त्यस्तो वातावरण बनेको छ। त्यसैले हामीले यति बेला न्यायालय, सदन, सडक तिनटै क्षेत्रमा हामीले आवाज उठाएर नेपाली जनतालाई बुझाएर, नेपाली जनतालाई भनेर सूचित गरेर यो देशको राष्ट्र र राष्ट्रियता जोगाउनकै निम्ति हाम्रो यो आन्दोलन छ। धन्यवाद।
जस्तो कि गृहमन्त्रीले के भन्नुभयो भने सुदन गिरीले, अब प्रमिस is promise, अब यो चाहिँ सुशासनको अभियान मात्रै हो, सुशासनको झन्डा मात्रै हो, यो कसैमाथि प्रतिशोध लिन खोजिएको होइन भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ।
तपाईँलाई एउटा कुरा, यसको पनि छानबिन समितिको पनि विभिन्न खालको मोडालिटीहरू छन्। कानुनीमा हिजो राष्ट्र प्रमुख भइरहँदा पनि स्थानीय नियम नियमावली अनुसार एउटा चाहिँ सिडिओले नै त्यसको चाहिँ गोली चलाउन पाउने नपाउने भन्ने अधिकार पनि त्यो सिडिओमै निहित हुने भयो। सरकार प्रमुखलाई हिजोका दिनमा धेरै खालका गृहमन्त्री, हिजो कमल थापा पनि त गृहमन्त्री हुनुहुन्थ्यो नि त हाम्रो 65-63को आन्दोलनमा। त्यति बेला चाहिँ हाम्रा नेकपा एमाले, काङ्ग्रेस माओवादीले प्रतिशोध सोध्ने हो भने, साध्ने हो भने गृहमन्त्री पनि त जेल हुन्थ्यो नि। तर उहाँले जुन ठाउँमा हिजोका दिनमा कमल थापा गृहमन्त्री हुँदा उहाँ जुन ठाउँमा थियो त्यो उहाँको दायित्व हो। हामी सडकमा हुँदा जे हाम्रो त्यो हाम्रो दायित्व हो। तर हाम्रो जुन बहुभाषी बहुसंस्कृति एउटा मिलेर बसेको नेपाली समाजलाई आज राजनीति नबुझेका 3-4 महिनामा एउटा आन्दोलन गरेर पानी बाँडेर एउटा हल्लाखल्ला गरेको भरमा नेता भएर एउटा हाइफाई गरेर नेपाली समाजलाई माङफ्याङ बनाउने परिस्थिति छ। यसले चाहिँ नेपाली समाजलाई सही ठाउँ पुर्याउँदैन। तपाईँ मिडिया, हामी सबै मिलेर यति बेला चाहिँ देशभरि जानुपर्छ।
भनेपछि अहिले केपी ओलीमाथि राजनीतिक प्रतिशोध भयो, उहाँलाई सिद्ध्याउने गरी स्वार्थपूर्ण ढङ्गले कारवाही भयो भन्ने।
राजनीतिक परिशोध भएको छ। यदि केपी ओलीलाई कमजोर बनाउन सक्यो भने एमाले कमजोर बनाउन सकिन्छ, एमाले कमजोर बनायो भने यो राष्ट्र राष्ट्रियतालाई कमजोर बनाउन सकिन्छ भन्ने उद्देश्यले नै आज साथीहरू मेनिपुलेट भइरहेका छन्, खेलोमेलो गरिरहेका छन्। धन्यवाद।